राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर।
दुर्गा प्रसाईलाई रिहा गर,
रिहा गर, रिहा गर।
दुर्गा प्रसाईलाई रिहा गर,
रिहा गर, रिहा गर।
शोषित उत्पीडित एक हौँ।
एक हौँ, एक हौँ।
गठबन्धन सरकार मुर्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
हामीले के भन्यौँ भने तपाईँहरूलाई थाहा छ, हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक आदरणीय दाई दुर्गा प्रसाईलाई प्रहरीले गैरन्यायिक हिरासत, एउटा अपहरण शैलीमा राज्यले राज्य आतङ्क देखाएर प्रहरीको हिरासतमा 9 दिनदेखि हुनुहुन्छ। हामीलाई सबैभन्दा बढी चिन्ता अहिले दुर्गा प्रसाईको भएको छ। के कुरा भन्नुहुन्छ भने आज के के कुरा होलान् बजारमा आएका, हामीले के भन्यौँ भने दुर्गा प्रसाई दाईलाई थुन्दै गर्दाखेरि हामीले के भन्यौँ भने कम्बोडियाको कालो धनको विषयमा पनि छानबिन हुनुपर्छ है भन्न भन्यौँ। आफै प्रधानमन्त्रीमाथि यो आरोप लागिसक्यो, केही तथ्यगत प्रमाणहरू पनि बाहिर आइसके। यो अवस्थामा प्रधानमन्त्रीलाई कसले छानबिन गर्ने? त्यही भएर हामीले यो जुन कम्बोडियाको कालोधनको विषयमा छ यसमा छानबिन हुनुपर्छ भन्यौँ। र अत्यन्त गम्भीर कुरा चाहिँ के हो भने दुर्गा प्रसाई दाई आफै एउटा गम्भीर रोग, प्राणघातक रोग, क्यान्सर रोगबाट ग्रसित हुनुहुन्छ, पीडित हुनुहुन्छ। दाईलाई साँच्चै भन्दाखेरि अस्पताल पनि लिएर नगइकन राज्य आतङ्क यो किसिमको छ अहिले प्रहरी प्रशासनको पनि सिधै केपी ओलीको निर्देशनमा सामान्य अस्पताल पनि जान नदिने, औषधि पनि खान नदिने र एउटा काल कोठरीमा गएर मान्छेसँग भेटघाट गर्न नदिने। हामीले विशेष गरेर साँच्चै दुर्गा प्रसाई जिउँदै हुनुहुन्छ कि? मैले सुनेअनुसार हिजो मात्र दुर्गा दाईको मुखबाट ब्लड बगिरहेको थियो अरे, ब्लड आइरहेको छ भन्न भनेको छ। एउटा कुरा मौलिक साधन मान्छेले उपचार गर्न पाउने हकबाट पनि दाईलाई वञ्चित गरेर एउटा अपहरण शैलीमा राज्यले के कारण पक्राएको छ? हिजो पनि तपाईँलाई बन्दजी प्रत्यक्षकरण रिट दायर भएको छ। यो विषयमा पनि अझैसम्म राज्यले केही बोलेको छैन, कसैको निवेदन पनि परेको छैन, ऊमाथि कसैले जाहेरी पनि हालेको छैन। सरकारले एकलौटी ढङ्गले अपहरण शैलीमा राज्य आतङ्क देखाएर दाइलाई थुन्ने काम गरेको छ। थुन्ने मात्रको कुरा होइन, दुर्गा दाईको रिहाईका लागि यहाँ हामी उपस्थित भएका हौँ। र सबैभन्दा कुरा राष्ट्रमा राष्ट्रिय मानवाधिकार आयोगको ध्यानाकर्षण गराउन, सिङ्गो सरकारको ध्यानाकर्षण गराउन, न्यायप्रेमी जनसमुदायको ध्यानाकर्षण गराउन यो हामीले कार्यक्रम आयोजना गरेका हौँ। यो अब डेली चल्छ जबसम्म दाई रिहा गर्नुहुन्न। अब सबैभन्दा गम्भीर कुरा दाई आफै क्यान्सर रोगबाट, प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले औषधि गर्नुपर्ने, उपचार गर्नु पाउनुपर्ने हकबाट उहाँलाई वञ्चित गरेको छ। त्यही भएर मानवाधिकारवादी राष्ट्रिय मानवाधिकार आयोग पनि के हेरेर बसिरहेको छ, उहाँहरूको पनि गम्भीर ध्यानाकर्षण होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार आयोगहरूको ध्यानाकर्षण होस् र दुर्गा प्रसाई दाईलाई अस्पतालमा गएर औषधि खाने, उपचार गर्ने हकबाट वञ्चित कसैले नगराउन् भन्नको लागि यो कार्यक्रम गरिरहेका छौँ हामी।
दुर्गा प्रसाईले जो कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूलाई नै जुन आरोप लगाउनु भएको छ, यो आरोप विषयमा चाहिँ तपाईँले के भन्नु?
यो के भन्यौँ भने तपाईँलाई मैले के भने भने राज्यले के गर्न खोजिरहेको छ यो कुरा बुझौँ है। तपाईँलाई दाई पक्राउ पर्ने बित्तिकै केही कुरा आयो, के भने दुर्गा प्रसाई पक्राउ पर्ने बित्तिकै गलत अफवाह फैलायो, अराजकता गर्यो भन्ने जस्ता कुराहरू आए। तर त्यो गलत हो कि सही हो भन्ने कुरा चाहिँ चेक गर्ने कसले त? अहिलेको प्रधानमन्त्रीलाई साँझ जुन केसमा अहिले मुछिनु भएको छ कम्बोडियाको कालो धनको विषयमा, हामीले यसलाई भन्यौँ हामी यसलाई छानबिन गर्नु पर्यो। तर छानबिन कुन निकायले गर्ने? प्रधानमन्त्रीलाई छानबिन नेपालको कुन निकायले गर्ने त? अब हामी तपाईँहरूसँग क्वेसन सोध्दैछौँ, यो क्वेसन तपाईँहरूले पनि अन्त सोधिदिनु पर्यो। साँच्चै केपी ओली जुन काण्डमा मुछिया छन्, कम्बोडियाको कालोधन भनिया छ, त्यसको विषयमा केपी ओलीलाई प्रधानमन्त्रीलाई कसले छानबिन गर्ने? हामीले सोधेकै यही हौँ। त्यसैले भन्यौँ त्यो छानबिन गर्ने वातावरण बनाउनुपर्छ, त्यसको लागि केपी ओलीले पहिला राजीनामा दिनुपर्छ।
जुन भिडियोहरू चाहिँ दुर्गा प्रसाईले पेस गर्नु भएको छ नि, त्यो भिडियो चाहिँ प्रहरीले चाहिँ प्रारम्भिक रूपमै त्यो भिडियो चाहिँ फेक टाइपको छ, त्यहाँ देखाउ डकुमेन्ट फेक छ भन्ने खाले कुरा गरेको।
तपाईँलाई हामीले पक्राउ पर्ने बित्तिकै प्रहरीको बयान पनि हेऱ्यौँ सिबिआईको, के भनिएको छ भने यो चाहिँ यो एउटा फेक हो भनेर भनिएको छ। त म तपाईँहरूलाई यही कुरा त भन्न आँटेको, दुर्गा प्रसाईलाई लगेर थुन्ने काम गरियो ल ठिक छ होइन, तर त्यो भिडियो फेक हो कि सत्य हो भन्ने कुरा कसले चेक गर्ने त? त्यसको फ्याक्ट चेक हुनु पर्यो। हामीले नि यही भनेको, त्यो कुरा सत्य तथ्य जे हो जस्तो हो त्यसलाई त्यस्तै गरी आउनु पर्यो भन्ने हो। तर अब त्यो आउनेवाला छैन। दुर्गा प्रसाईलाई थुनेर के गर्न चाहन्छ भने सरकार गलत प्रमाणित गरेर आफूले गरेका कुकर्महरूलाई, आफूले गरेका भ्रष्टाचार, आफूले थुपारेको कालाधनहरूलाई यसलाई चाहिँ अन्तै कतै मोडेर यो घटनालाई ढाकछोप गर्न चाहन्छ। त्यो हामी हुन दिनेवाला छैनौँ।
जस्तै यो घटना बाहिर आएसँग चाहिँ एमालेका केही प्रभावशाली नेताहरू कम्बोडिया गएको भन्ने पनि कुरा बुझ्यो सुन्नुमा आएको छ, यस विषयमा के भन्नुहुन्छ?
हो, तपाईँले नि बुझ्नुभयो होला नि त। के अरे हाम्रो गाउँघरमा पनि भनिन्छ, तपाईँलाई बाघ कराउनु बाख्रा हराउनु भनेर भनिन्छ। यहाँ कम्बोडियाको कालाधनको विषयमा कुरा आइरहँदाखेरि मङ्सिर 7 को कार्यक्रमको जसलाई कमान्डर बनाइयो राजन भट्टराई, उहाँ आफै कम्बोडिया गएको स्थिति छ। एमालेका धेरै नेताहरू गइसकेका छन्, प्रभावशाली राम्रो प्रभाव भएका नेताहरू। यो तपाईँहरूको पनि खोजीको विषय हुनुपर्छ, नेपाली जनताले खोज्नुपर्छ साँच्चै कम्बोडिया किन गयो भनेर। र अहिले एउटा संयोग मात्र नभनौँ, बाख्रा हराउनु, बाघ कराउनु र बाख्रा हराउनु सँगै भएको छ। यो घटनाले के देखाउँछ भने कम्बोडियाको कालो धनको विषयमा केही छ, केही तथ्य छ। त्यो दुर्गा दाईले अझै के भन्नुभएको छ भने यो त सुरुवात मात्र हो, सेकेन्ड फेज निक्लिन्छ भन्न भनेको छ। यो निक्लिन्छ। हामी के भन्दैछौँ भने यो विषयमा छानबिन हुनुपर्छ। हामीलाई के विश्वास छ भने हाम्रो संयोजकले झुट कुरा बोल्नु भएको छैन। हाम्रो संयोजकले जे जस्तो हो जे थियो त्यही देखाइदिनु भएको। त्योदेखि यो सरकार आत्यो, कालाधन थुपारेर यो देशमा रजाइ गर्नेहरू आत्तिए, यति नै हो।
यो गणतन्त्र खारेजीदेखि सङ्घीयता खारेजीसम्म मात्र छ के हो?
हामीले तपाईँलाई भन्यौँ प्रष्ट रूपमा के भन्छौँ भने यो व्यवस्थामा हाम्री आमा नाङ्गिनुपर्छ भने, यो व्यवस्थामा हाम्री चेली लघुवित्तको ऋण तिर्न नसकेर आफ्नो शरीर बेचेर हिँड्नुपर्छ भने, यो अब व्यवस्थामा यदि प्रेम आचार्य जस्ता हाम्रा दाजुभाइहरू सधैँ शरीरमा मट्टीतेल पेट्रोल खनाएर सरकार यो देशमा मैले गरी खान सकिनँ भनेर भन्ने अवस्था रहिरहन्छ भने हामीले भन्यौँ यो व्यवस्था र अवस्थाको विकल्प खोज्नुपर्छ। कहिलेसम्म? जबसम्म हाम्रा आमाहरू नाङ्गिन छोड्दैनन्, जबसम्म लघुवित्तको ऋणै तिर्नको लागि हाम्रा दिदीबहिनीहरूले शरीर बेच्नुपर्ने बादमाको अवस्थाको अन्त्य हुँदैन, जबसम्म हाम्रा दाजुभाइहरू खाँडी जान बन्द हुँदैन, जबसम्म आफ्नै देशमा केही गर्छु भन्ने साथीहरूले नागरिकहरूले आफ्नै शरीरमा पेट्रोल खनाएर आगो बालिरहनु पर्ने हुन्छ। हामीले भन्यौँ यो व्यवस्था र अवस्थाको चेन्ज परिवर्तन जरुरी छ। यो परिवर्तन सुरु भएको छ भन्ने जानकारी गराउँछु तपाईँहरूलाई।
तपाईँ आन्दोलनमा हुनुहुन्छ तर दुर्गा प्रसाई प्रहरी हिरासतमा गएसँगै यो तपाईँहरूको समर्थकहरूको चाहिँ सङ्ख्या एकदम न्यून देखाएको छ, यो चाहिँ घट्नुको कारण चाहिँ के हो?
तपाईँहरूलाई भन्यौँ हामीलाई केन्द्रीय संयोजकबाटै पनि पहिला हामीलाई के थियो भने यो जुन कम्बोडिया काण्डको विषयमा छ यसमा कसैले शङ्का गर्नु पर्दैन, यसलाई भोलि प्रमाणित गर्दाखेरि यो सत्य कुरा निक्लिन्छ, तपाईँहरूले आन्दोलनको वातावरण नगरिदिनुहोस् भन्न भन्नुभएको थियो होइन। अब हामीले आज बाध्य चाहिँ किन भयौँ भन्छौँ भने दुर्गा दाई आफै क्यान्सर जस्तो प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले औषधि पाउने उपचार गर्न पाउने मौलिक हकको पनि हनन गरेर मानव अधिकारको धज्जी उडाएको छ यहाँ। त्यसैले दुर्गा दाई आफै बिरामी मान्छे, क्यान्सरको आज मर्ने भोलि मर्ने केही ठेगान छैन, त्यस्तो मान्छेलाई स्वास्थ्य उपचारको व्यवस्था गर। ए सरकार, ए मानवाधिकारवादीहरू, तिमीहरूले कमसेकम एउटा नागरिक बाँच्न पाउने अधिकारको सुनिश्चित गर्नुपर्छ। दुर्गा दाईलाई अस्पतालमा लाने व्यवस्था गरिदिनुपर्छ, उहाँले औषधि उपचार पाउनुपर्छ भन्नको लागि मात्र यहाँ आएका हौँ हामी।
अन्तिममा यो जुन आन्दोलनको अहिले जुन जारी भइरहेको छ, निरन्तरता कहिलेसम्म?
हजुर,
उहाँ छुटेपछि फेरि बन्द हुने हो कि अब यसलाई यो तपाईँको यो छुटपुट छुटपुट तरिकाले एकदम
यो आन्दोलन चलिरहन्छ। आज यहाँबाट सुरु गरेका छौँ। यो काठमाडौँको साथीहरूले अहिले हामी हाम्रो अञ्चल भेला पनि चल्दैछ। यो कार्यक्रम पछाडि हामी प्रत्येक जिल्ला प्रत्येक अञ्चल अब कार्यक्रम बनाएर सार्वजनिक गर्छौँ, घोषणा गर्छौँ, तपाईँहरूलाई पनि जानकारी गराउँछौँ। यदि राज्यले साँच्चै न्यु एउटा दुर्गा प्रसाईलाई थुनेर यी अभियान तगालाउँछु, भुइँ मान्छेको आन्दोलन सिद्ध्याइन्छु भनेर सोचेको छ भने त्यो गलत। केपी ओलीहरूले बुझ्दा के हुन्छ भने यो आन्दोलन यत्तिकै सकिनेवाला छैन। गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट, अञ्चल अञ्चलबाट साँच्चै यो सरकारका विरुद्ध मान्छेले कति आक्रोश छ भन्ने कुरा त्यो आक्रोश पोख्ने वातावरण नबनोस्। हामी यति नै भन्छौँ, यो आन्दोलन रोकिनेवाला छैन। यो भुइँ मान्छेहरूको आन्दोलन, यो अभियान रोकिनेवाला छैन। भोलिदेखि नै हामी आन्दोलन कार्यक्रम सार्वजनिक गरेर देशव्यापी रूपमा आन्दोलन छेड्ने कार्यक्रम बनाउँछौँ, तपाईँहरूलाई जानकारी गराउँछौँ।
अन्तिममा सरकारसँग तपाईँको के भनाइ छ?
सरकारसँग अहिले के भन्छौँ भने दुर्गा यो कम्बोडियाको कालोधनको विषयमा छानबिन हुनुपर्छ। प्रधानमन्त्रीले त्यो छानबिनका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, खुल्ला बाटो बनाइदिनुपर्छ। अहिले हामी रिहाईको मात्र कुरा गर्दैनौँ। दुर्गा दाई गम्भीर रोगबाट, क्यान्सर जस्तो रोगबाट पीडित हुनुहुन्छ। उहाँ क्यान्सर ग्रसित, प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले स्वास्थ्य उपचार पाउनु पर्यो, औषधि पाउनु पर्यो, अस्पतालमा बस्ने वातावरण बनाइदिनु पर्यो। यति भन्न चाहन्छौँ।
गठबन्धन सरकार मुर्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद।